तपाई अहिले हेर्दै हुनुहुन्छ greater Nepal online TV.
Greater Nepal टिभीमा म विवश बुढाथोकी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दार्जिलिङ र नेपालको सम्बन्ध निकै पुरानो र ऐतिहासिक रहेको छ। त्यहाँ घुम्नको लागि विभिन्न रमणीय स्थलहरू रहेका छन् र त्यो कारणले गर्दाखेरि पनि
लाखौं नेपालीहरू त्यहाँ घुम्न जान रुचाउने गर्दछन्। सुनौ हामीले तयार पारेको त्यसै सम्बन्धी एक रिपोर्ट अबको पालोमा।
माइमझुवा इलामकी रिता राराहाङ राई रेडियो फिक्कलमा काम गर्छिन्। दार्जिलिङ घुम्न जानकै लागि भनेर आफूले आफू कार्यरत संस्थाबाट केही दिनका लागि बिदा स्वीकृत गराइन्। 4 महिना अघि दार्जिलिङ जान ठिक्क परे पनि उनी त्यता जान पाइनन्। साथी साथी मिलेर दार्जिलिङ जान ठिक्क परेकै बेला केही साथीको बिदा नमिलेपछि रिताको दार्जिलिङ घुम्ने रहर पुरा भएन। दार्जिलिङकै सीमावर्ती जिल्ला हो इलाम। इलामकी रिता जस्तै एकपटक दार्जिलिङ घुम्न जान रहर गर्ने कति होलान् कति। यात्रामा रमाउनेहरू भन्छन् दार्जिलिङ आजै पुगिहालौँ जस्तो लाग्छ। दार्जिलिङ पुगेपछि घुम्नै पर्ने ठाउँ थुप्रै छन्। Chaurasta, botanical garden, Japanese temple, natural history museum, zoological park, Batase Pul, Himalayan mountaineering institute, Gangamaya park, Phoksering चिया बगान, रक गार्डन र टाइगर हिल नपुगे यात्रा अधुरै हुन्छ। तपाईसँग समय छ भने यहाँका पुराना गुम्बाहरू हेर्न नछुटाउनुहोला। डाँडा काँडा छिचोल्दै गुड्ने सानो रेल दार्जिलिङमा देख्न पाइन्छ। 131 वर्षदेखि गुड्दै आएको यो रेल विश्व सम्पदा सूचीमा समेत परेको छ। त्यस्तै 40,000 एकड जमिनमा चिया खेती गरिने दार्जिलिङमा 75 चिया बगान छन्। चिया पिउने तर चियाबारे अनभिज्ञलाई यहाँका चिया बगान घुमाएर पर्यटकको बसाई लम्ब्याउन सक्छ दार्जिलिङले। यहाँका मुख्य पर्यटकीय स्थलमा एकजना मानिस ठूलो झोला बोकेर यताउता दौडिरहेका भेटिन्छन्। उनी हुन् प्रकाश राई। 50 वर्षीय राईको झोलामा दौरा सुरुवाल, चौबन्दी चोलो, गुन्यु, ढाका टोपी, नक्कली गहना र खुकुरी हुन्छ। उनी आफूसँग भएको पोसाक लगाएर पर्यटकलाई फोटो खिच्न अनुरोध गरिरहेका भेटिन्छन्। यदि फोटो खिच्ने रहर भए तपाईँले भारतीय 30 रुपैयाँ खर्च गर्न तयार हुनुपर्छ। फोटोग्राफर राईले भने कपडा लगाएको भाडा 10 अनि फोटो खिचेर धुलाए बापत प्रति फोटो 20 रुपैयाँ लाग्छ। 28 वर्षदेखि दार्जिलिङ वरपर फोटो खिचेरै उनले जीविकोपार्जन गरिरहेका छन्। चौरास्तामा रहेको भानुभक्तको शालिगको देब्रेपट्टि बदाम, चना, केराउ र चटपटे बेच्न राखिएका हुन्छन्। बाहिरतिर निस्कँदा खान त्यति नरुचाउने तेह्रथुमका पूर्व सांसद विजय सुब्बाले 10 वर्षअघि दार्जिलिङ घुमेको सम्झे। चौरास्तामा मैले पनि चटपटे र पानीपुरी खाएँ। दार्जिलिङका फुटपाटे पसलको व्यवहारले काठमाडौँको भृकुटी मण्डपमा रहेको हङकङ बजारको झल्को दिन्छ। कति पनि फरक छैन। यहाँ सामानको मोलतोल गर्ने शैली, भाउ नमिलेपछि एउटा पसलदेखि अर्को पसल नपुगुन्जेलसम्म बोलाउने प्रवृत्ति। नेपालीहरू विभिन्न शीर्षकमा दार्जिलिङ पुगेका छन्। कोही घुमफिरका लागि त कोही कामको खोजीमा। कामकै खोजीमा दार्जिलिङ आइपुगेका थुप्रै नेपाली भेटिन्छन्। चरीकोट दोलखाका 12-13 जनाका समूहले ठेला गाडामै बोकेर दार्जिलिङका 700 घरधुरीका मानिसलाई पानी आपूर्ति गर्दै आएका छन्। दार्जिलिङ पहाडी भेगको बजार भएकाले सबै घरमा पानी ट्याङ्कर जाने बाटो छैन। त्यसैले यहाँका 700 घरधुरीलाई दोलखाका दाजुभाइले ढुङ्गे धाराको पानी आपूर्ति गर्दै आएका हुन्। उनीहरूका अनुसार 700 घरधुरीलाई 1 लाख लिटर पानी चाहिन्छ। इलामका लागि दार्जिलिङ पानी पँधेरो भएको छ। यहाँको सदर अस्पतालमा स्वास्थ्य उपचार गर्न आउने इलामीहरू बाक्लै भेटिन्छन्। स्वास्थ्य उपचारको लागि बिहान दार्जिलिङ आएकाहरू बेलुका घरै फर्कन्छन्। पञ्चकन्या, फिक्कल, श्री अन्तु, कन्याम गाउँ विकास समिति लगायत जिल्लाका कतिपय अभिभावकले आफ्ना छोराछोरी दार्जिलिङमै पढाउन मन पराउँछन्। पूर्व राजा वीरेन्द्रको स्कुले जीवन दार्जिलिङमै बितेको हो। नेपाल, भुटान र भारतका खानदानी परिवारका छोराछोरी हिजो आज पनि दार्जिलिङ पढ्दैछन्। ब्रिटिस गोर्खा सैनिकका छोराछोरी पढ्ने पढाइने रोजा ठाउँ दार्जिलिङ नै हो। एकताका बैरागी काइँला ईश्वर बल्लभ लगायतका साहित्यिक सर्जकहरूले दार्जिलिङलाई नजिकबाट पढेका थिए।
दार्जिलिङको प्रशंसा गर्दै नाटककार बालकृष्ण समले भनेका थिए, आज दार्जिलिङले जे सोच्छ नेपालले त्यो कुरा 40 वर्ष पछाडि मात्र सोच्छ। परिवारमा दुःख बिमार पर्नासाथ इलामीहरू दार्जिलिङ दौडिहाल्छन्। धरान र काठमाडौँ जानभन्दा दार्जिलिङ पुग्न नजिक पर्छ उनीहरूलाई। दार्जिलिङ गइरहने कन्यामकी रन्जु साम्पाङले भनिन्, हाम्रो त आफन्त नै दार्जिलिङमा हुनुहुन्छ, तसर्थ आइजाइ भइरहन्छ। दार्जिलिङमा बाह्रै मास चिसो हावा चल्छ। कन्याम इलामकी रन्जु दार्जिलिङ गइरहे पनि माइमझुवा इलामकी रितालाई दार्जिलिङ जाने साइत जुरेको छैन। उनलाई दार्जिलिङ पुगेर मोमो खाने रहर छ। रिताले भनिन्, दार्जिलिङमा गोरुको मासुको दामी मोमो पाइन्छ रे। दार्जिलिङ पुगेर ताइपो, आलु, अन्डा र प्याज लगाएर पकाइने एक प्रकारको परिकार खाने, घोडा र डुङ्गा चढ्ने जस्तै उस्तै थुप्रै रहर रितालाई छ। मेची पारी नेपाली भाषी बसोबास गर्ने दार्जिलिङ, सिक्किम, मिरिक, खसराङ, कालिम्पोङमा नेपाली गीत घन्किरहेका सुनिन्छन्। यहाँ गुड्ने गाडीमा समेत नेपाली गीत नै घन्किरहेको हुन्छ। खसराङ रेडियोबाट हिजो आज पनि नेपाली गीत उत्तिकै प्राथमिकताका साथ बजिरहेकै छन्। भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषाले समेत मान्यता पाएको छ। त्यसैले दार्जिलिङमा नेपाली भाषा नै बोलिन्छ। यहाँ बोलिने अनौठो लवज विचित्रको छ। सिक्किम भारतको 22औं राज्य बने पनि दार्जिलिङका नेपाली भाषीले 100 वर्षदेखि अलग गोर्खाल्यान्ड राज्यको माग गर्दै आएका छन् र पनि भारतीय सरकारले वास्ता गरेको छैन। इतिहासको कालखण्डमा कहिले नेपाल त कहिले सिक्किमको अधीनमा रहेको दार्जिलिङका नेपाली भाषीले आन्दोलन गर्न थाकेका छैनन्। दार्जिलिङमा आन्दोलन हुँदा नेपालका समाचार प्रकाशन प्रसारण माध्यममा प्राथमिकताका साथ समाचार प्रकाशन तथा प्रसारण हुँदै आएका छन्।